एउटा कोफिसियन्ट अफ रनअफको न्युमेरिकल गर्नुभन्दा अगाडि एउटा कन्सेप्ट पहिला सिम्पल थोरै छ र इम्पोर्टेन्ट पनि छ, म तपाईँहरूलाई बुझाउँछु, हेर्नु होला, एकदम सिम्पल छ। यो हाम्रो एउटा क्याचमेन्ट एरिया हो, यो हाम्रो एउटा क्याचमेन्ट एरिया हो। भनेपछि मैले यो एरियालाई अब पार्ट पार्टमा डिभाइड गरेँ है, पार्ट पार्टमा डिभाइड गरेँ। अब जति धेरै पार्टमा डिभाइड गरेँ त्यति एकुरेसी आउने हो। मैले यसरी पार्ट पार्टमा डिभाइड गरेँ। अब मैले यहाँनिर यो क्याचमेन्ट एरियामा पार्ट पार्टमा डिभाइड गर्नुको अब्जेक्टिभ के हो भन्दाखेरि कोफिसियन्ट अफ रनअफको इक्विभ्यालेन्ट भ्यालु पत्ता लगाउनको लागि हामीले यो गरेको है। मलाई यो जुन एरिया छ यसको कोफिसियन्ट भनेर C1 दियो र एरिया A1, यसको C2 र A2 है, यसरी यसको C3 A3, यसरी बढ्दै बढ्दै गयो। यसको Cn minus 1 An minus 1 भयो, यसको Cn An भयो। यो प्रत्येक एरियाको कोफिसियन्ट अफ रनअफ फरक छ है। अब हामीले निकाल्नु पर्ने के हो त? कोफिसियन्ट अफ इक्विभ्यालेन्ट रनअफ है। इक्विभ्यालेन्ट कोफिसियन्ट अफ रनअफमा हेर्नुहोस् त, पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सी इक्विभ्यालेन्ट भनेको यस्तो केस यदि आयो भने पोर्सन पोर्सन छुट्याएर तपाईँले के लेख्नु पर्यो भन्दाखेरि C1 A1 plus C2 A2 plus C3 A3 plus dot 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 कहाँ रे Cn An Cn minus 1 An minus 1 Cn An है by A1 plus A2 plus A3 plus यसरी नै जोड्दै जाँदा An minus 1 plus An आयो है। यो सबै तलको एरिया जोड्दै जाँदाखेरि एरिया सब जोड्दै जाँदा टोटल एरिया आउँछ नि। भनेपछि मैले यसलाई के लेख्न मिल्यो हेर्नुहोस् त, C equivalent is equal to माथिकोलाई मैले समिसनको टर्ममा लेखेँ। समिसनको टर्ममा लेख्दाखेरि कस्तो हुने भयो त्यो हेर्नुहोस् त, समिसनको टर्ममा लेख्दाखेरि समिसन C into A, I कहाँबाट स्टार्ट भयो, 1 देखि स्टार्ट भयो, एनसम्म पुग्यो र टोटल एरिया भनेको सब जग्गा टोटल एरिया आयो, ए आयो। भनेपछि हाम्रो इक्विभ्यालेन्ट कोफिसियन्ट अफ रनअफको यही हो मेन फर्मुला है। बुझ्नुभयो नि यो कुरा। यस्तो एउटा क्याचमेन्ट एरिया दिएको थियो जसमा एरियाहरू डिभाइड गरेको छौँ हामीले, कोफिसियन्ट अफ रनअफ निकालेको है। अब ल मैले यो क्वेसन एउटा लेखेको छु, given area of catchment is equal to 85 hectare है। Calculate equivalent coefficient. If the time of concentration is 45 minutes, then calculate the resulting peak flow due to rainfall in 30 minute and 30 mm है। यहाँनिर डाटाहरू कति दिएको छ भन्दाखेरि ल्यान्ड भनेको कुन कुन छ, रोड छ एउटा है, अर्को लन छ, रेसिडेन्टल एरिया छ र इन्डस्ट्रियल एरिया छ है। यसमा एरिया कति दियो, 8, 17, 50, 10 र रनअफमा 0.7, 0.1, 0.3, 0.8 छ है। भनेपछि हेर्नुहोस् त, हामीलाई सुरुमा क्वेसनले टोटल एरिया भनेर 85 हेक्टर दिइसकेको थियो यहाँनिर है। यो टोटल जोड्दा पनि 85 हेक्टर नै आउँछ है। ल हामीलाई के निकाल्नु भनेको छ, क्यालकुलेट CEQ है, यो इक्विभ्यालेन्ट कोफिसियन्ट भनेर सोधेछ। ल हामी सबैलाई के थाहा छ, CEQ भनेको के अरे, हामीलाई सबलाई थाहा छ CEQ भनेको के हो भन्दाखेरि समिसन I is equal to 1 देखि n सम्म CA upon total A हैन, CI into AI। भनेपछि अब हामीले यो जति टाइपको एरियाहरू दिएको छ सबलाई मल्टिप्लाई गर्नु पर्यो है। भनेपछि 8 इन्टु 0.7 प्लस 17 इन्टु 0.1 प्लस 50 इन्टु 0.3 plus 10 into 0.8 upon area total हामीले एकैपटक 85 नै लेख्दा पनि हुन्छ है। भनेपछि है, अब हाम्रो coefficient of runoff equivalent value कति आयो? CEQ is equal to 0.36। बुझ्नुभयो कुरा? ल, अर्को के भनेको छ? If the time of concentration is 45 minute, then calculate the resulting peak flow due to rainfall of 30 mm in 30 minute भनेको छ है। ल, बीतिर लागौँ। बीको सोल्युसनमा पहिला time of concentration TC भनेको 45 मिनट दिएको छ। अनि अर्को डाटा के दिएछ भन्दाखेरि रिजल्टिङ रेनफल, यहाँ हेर्नुहोस् त, रिजल्टिङ रेनफललाई के भनेछ? 30 mm in 30 minute है, 30 mm in 30 minute, resulting rainfall 30 mm in 30 minute। यसले के इम्प्लाइ गर्छ भन्दाखेरि 1 mm in 1 minute हो कि होइन? यसले त यही कुरा भन्छ नि, भन्दैन त? यही कुरा भन्छ हेर्नुहोस् है। अब त्यसो भए हामीसँग टाइम अफ कन्सन्ट्रेसन 45 मिनटको छ भने हामी निकाल्नु पर्ने 45 मिनटको। अब हेर्नुहोस् है त, रेनफल इन 45 मिनट भनेको कति भयो त? मिनट भनेको 45 mm नै भयो, 45 mm भयो है। अब हामीले यहाँनिर टाइम अफ कन्सन्ट्रेसनको युज गर्यो। अब हामीलाई सोधेको के हो यहाँनिर फर्मुलामा? यहाँ हेर्नुहोस् त, resulting peak flow value, peak flow दिएको छ है। रिजल्टिङ पिक फ्लो कति हुन्छ? Calculate the resulting peak flow है। ल, त्यसो भए यहाँ हेर्नुहोस् त, इन्टेन्सिटी यसको कति भयो भनेर निकाल्नु पर्यो क्या। 45 मिनटमा यो 45 नै एमएम भयो है। इन्टेन्सिटी निकाल्नु पर्यो। Now intensity is equal to के हुन्छ भन्नुहोस् त? Intensity is equal to 1 mm per minute हुन्छ कि हुँदैन? 45 मिनटमा 45 mm हुन्छ भन्दाखेरि एक मिनटमा कति हुने भयो त? 1 mm in 1 minute हुने भयो है। अब त्यसो पछि हामीसँग पिक फ्लो सोधेछ नि। पिक फ्लो भन्यो भने एउटा मात्रै हामीसँग फर्मुला छ, QP is equal to CIA by 360। यसलाई भन्छ रेसनल फर्मुला। पिक फ्लो निकाल्नको लागि CIA by 360। C को भ्यालु हामीसँग कहाँ छ? यहाँनिर छ, हेर्नुहोस् त, 0.36, 0.36 into इन्टेन्सिटीको भ्यालु पनि हामीसँग यहीँ छ, 1 mm in 1 mm per minute। यसलाई आवरमा कन्भर्ट गर्यो भने कति हुन्छ भन्नुहोस् त? आवरमा कन्भर्ट गर्यो भने 60 mm इन our है। तलमाथि 60ले मल्टिप्लाई गर्यो भने 60 mm अनि एक मिनटलाई 60ले मल्टिप्लाई गर्यो भने आवर है। भनेपछि इन्टेन्सिटी एमएम पर आवरमा राख्नु पर्दो रहेछ है। यो कुरा मैले तपाईँहरूलाई एउटा मैले पिडिएफ बनाएको छु, त्यो म तपाईँहरूलाई सेन्ड गर्छु। चाहियो भने मलाई इनबक्समा आफ्नो इमेल छोडिदिनुहोस्, त्यसमा सबै यस्तो यस्तो कुराहरू लेखेको छु। इन्टेन्सिटी भनेको जहिले पनि एमएम पर आवरमा आउनु पर्यो, यो हिसाब रेसनल फर्मुला युज गर्नको लागि। 60 into area total 85 upon 360 भनेको तपाईँको भ्यालु कति आयो? 5.1 meter cube per second। ल गाइस, तपाईँहरूले सायद बुझ्नुभयो होला, नबुझेको कुरा के भयो भने मलाई सोध्नु होला। एकदमै सजिलो तरिकाले हिसाब मैले गरेको छु। हस् गाइस, बाई।